यस्ता दिव्य अनमोल वचनहरू सूत्र ज्ञान नामक पुस्तकबाट साभार गर्दैछु र यो पुस्तकलाई सङ्कलन गर्नुभएको छ प्रतिमा खरेल नेपालीज्यूले। यस्ता पुस्तकहरू तपाईँसँग छैनन् भने अवश्य पनि यसै भिडियो मार्फत पनि सुन्न सक्नुहुनेछ। अत्यन्तै गहिरा कुराहरू छन्, ध्यान दिएर सुन्नुहोला, आफ्नो जीवनलाई सार्थक बनाउनुहोला। जब हाम्रो करुणाको नेत्र खुल्छ तब हामी आफूलाई अर्कोमा र अरूलाई आफूमा देख्न सक्छौँ, यो अज्ञातले भन्नुभएको छ। प्रत्येक मानिसलाई आफ्नो जीवन प्रिय लाग्छ, तर महान मानिसहरूका लागि भने आफ्नो इज्जत जीवनभन्दा पनि ठुलो अथवा बढी मूल्यवान लाग्छ। विलियम सेक्सपियरले भन्नुभएको छ यो। र जुवा खेल्नु निश्चय नै खराब हो, तर खराब कामबाट पनि असल कुरा सिक्न सक्नु विचारशील मानिसको लक्षण हो, महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले भन्नुभएको छ। अब अर्को कुरा भन्नुभएको छ यहाँ आदिकवि भानुभक्त आचार्यज्यूले, मान्छेलाई बाँच्नका लागि एक चिम्टी बल, एक चिम्टी आधार र एक चिम्टी प्रेम चाहिन्छ। त्यही भएर भगवान् श्री कृष्णले पनि 36 हो कि 56 भोजन, 56 या 84 भोजन दुर्योधनकोमा छोडेर विदुरकोमा गएर सुक्खा साग खानुभयो भनिन्छ, सुक्खा रोटी र सुक्खा साग खानुभयो भनिन्छ, या कसरी केराको छिल्का भन्छन्। यदि प्रेमले भोग भनेको तपाईँलाई भोजनहरू त तपाईँलाई कसैले प्रेमले दिन्छ भने त्यो भोजन अत्यन्तै मिठो हुन्छ, स्वादयुक्त हुन्छ र खाने योग्य हुन्छ। अथवा तपाईँलाई अत्यन्तै भोक लागेको छ भने, यदि भोकले मागेको छ भने फेरि तपाईँलाई जस्तो भोजन पनि मिठो हुन्छ। कि त्यही भएर कि त भोक मिठो कि प्रेम मिठो भनिन्छ कि भोजन मिठो भनिन्छ। भोजनभन्दा पनि भोक र प्रेम मिठो हो। आफूभित्र जे छ, जस्तो ज्ञान तपाईँले अर्जित गर्नुभएको छ, जति योग्यता क्षमता लिएर कुनै प्रारब्धबाटै तपाईँले केही लक्षण, दैवीय लक्षणहरू पनि लिएर आउन सक्नुहुन्छ। त्यस्ता लक्षणहरू मान अन्तर आत्मालाई सोधेर अन्तरात्माको तपाईँ भित्र आफ्नो कला प्रतिभा अन्तर्निहित कलालाई बुझ्नु भएको छ, चिन्नु भएको छ आफूलाई भनी तिनी कलालाई उजागर गर्दै तपाईँ जस्तो ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफ्ना कला योग्यतालाई आफ्नो आत्माको पुकार सुनेर अगाडि बढ्नुभयो भने कसैसँग सानोतिनो कुरामा अल्झिनु पर्दैन, वाद विवाद लिनु पर्दैन, हर कसैलाई सोधेको सोधै गर्नु पर्दैन। सुन्नु सबकी करो मनकी सल्लाह, लिनुहोस् ठिक छ, बुझ्नुहोस् ठिक छ, धेरै सुन्नुहोस् थोरै बोल्नुहोस् त्यो पनि ठिक छ, तर निर्णय लिने बेला आफूले एकचोटि सोचेर, किनकि आफ्नो लागि यो म भोलि बिहान यो मार्गमा लाग्दा यो कार्य गर्दा यसको परिणाम के हुनेवाला छ त भनेर तपाईँले परिणामलाई सोचेर परिणामलाई बुझेर मात्र अब कुनै पनि काममा हात हाल्नुहोला। त्यति गर्नुभयो भने कहिल्यै जीवनमा तपाईँ असफल बन्नुहुने छैन। तपाईँ जहाँ जस्तो अवस्थामा पनि सफल हुनुहुनेछ, ढिलो अथवा चाँडो होला तर सफल बन्नुहुनेछ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ।